आदरणीय दर्शकहरू, हामी आज पनि पत्रकार रवि लामिछानेको विषयमा अर्को चर्चा गर्न गइरहेका छौँ। आज दशौँ दिन, पत्रकार रवि लामिछाने पक्राउ परेको दशौँ दिन, पहिलोचोटि 5 दिन म्याद थप भयो र दोस्रोचोटि फेरि 5 दिन गरेर आज 10 दिन। आज दशौँ दिनमा म्याद थप हुँदैन र रवि लामिछाने जेल मुक्त हुन्छन्, कारागार मुक्त हुन्छन् अथवा चाहिँ हिरासत मुक्त हुन्छन् भन्ने जुन खालको अनुमान आम दर्शकहरूमा, आम समर्थकहरूमा र आम उनका शुभचिन्तकहरूमा थियो, त्यो बेकार भएको छ। कानुनी प्रक्रियाको हिसाबले रवि लामिछानेको अझै पनि प्रक्रिया नपुगेको भन्ने खालको एउटा समाचार भर्खरै रातोपाटी.कममा आएको छ र त्यो समाचारलाई हामी तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। समाचारको शीर्षक छ, रवि लामिछाने विरुद्ध सरकारी वकिलले अभियोग पत्र दायर गर्दै। समाचारमा लेखिएको छ, सुजन पन्तले लेखेका छन् रातोपाटीमा, पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा मुछिएका टिभी प्रस्तोता रवि लामिछाने विरुद्ध सरकारी वकिलले अभियोग पत्र दायर गर्ने तयारी गर्दैछ। स्रोतका अनुसार आइतबार 11 बजे अदालतमा मिसिल पेश गर्ने तयारी भएको छ। लामिछाने विरुद्ध अभियोग पत्र दायर गरेसँगै भोलिदेखि नै सरकारी वकिल र लामिछाने लगायतका वकिलबीच बहस सुरु हुनेछ। यदि भोलि बहस नसकिए भदौ 9 गते अर्थात् भोलि पनि बहस चल्नेछ। बहस सकिएपछि लामिछाने रिहा हुने नहुने बारे निर्णय हुने जिल्ला अदालतका एक न्यायाधीशले रातोपाटीलाई जानकारी दिए। प्रहरी अब थप म्याद माग्ने पक्षमा नरहेका कारण उनी विरुद्ध सरकारी वकिलले अभियोग पत्र दायर गर्न लागेको जनाइएको छ। सो मुद्दाको अनुसन्धान जिल्ला प्रहरी कार्यालय चितवनका इन्सपेक्टर दयाकृष्ण भट्टको नेतृत्वमा भइरहेको छ। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सहयोग गरिरहेको छ। पुडासैनी मृत्यु प्रकरणमा लामिछानेसँगै सञ्चारकर्मी युवराज कँडेललाई पानीपोखरी स्थित न्युज 24 कार्यालयबाट प्रहरीले पक्राउ गरेको थियो भने रुकु भनिने अस्मिता कार्कीलाई सोही दिन कलङ्कीबाट पक्राउ गरेको थियो। पत्रकार पुडासैनी साउन 20 गते नारायणगढ स्थित कंगारू होटलमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। आत्महत्या गर्नु अघि पुडासैनीले खिचेको एक भिडियोमा लामिछाने, कँडेल र कार्कीले मर्न बाध्य पारेको बताएका थिए। दर्शकहरू, यो रातोपाटी.कममा सुजन पन्तले लेखेको एउटा समाचार हामीले तपाईँहरू सामु प्रस्तुत गऱ्यौँ। जुन रवि लामिछाने आज छुट्ने धेरैले अनुमान गर्नुभएको थियो, त्यस्तै खालको प्रदर्शनको बल पनि कतिले आशा गर्नुभएको थियो। कतिपय अधिवक्ताहरूले पनि रवि लामिछाने आइतबार छुट्न सक्ने सङ्केतहरू गर्नुभएको थियो। कतिपय टेलिभिजन प्रस्तुतिहरूमा पनि उनको बारेमा त्यो दबाब सिर्जना गर्नलाई त्यस्तै कार्यक्रमहरू भइरहेका थिए। विभिन्न सामाजिक सञ्जाल र युट्युब लगायतका सामाजिक सञ्जालहरूलाई पनि रवि लामिछानेको पक्षमा रवि लामिछानेलाई आइतबार छुटाउन दबाब पुर्याउने हिसाबले सामग्रीहरू अपलोड भएका थिए, प्रस्तुत भएका थिए। तर सरकारी वकिलले आज उनको मिसिल जिल्ला अदालत चितवनमा पेश गर्ने र भोलिदेखि मात्र पक्ष र विपक्ष बीचमा बहस हुने भन्ने यो समाचार स्रोतले बताएको छ, त्यो हामीले प्रस्तुत गर्यौँ। यस विषयमा हामी अन्य सामग्रीहरू पनि तपाईँहरू सामु प्रस्तुत गर्दै तपाईँहरूलाई जानकारी दिइरहनेछौँ। हाम्रो च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
ओइ चिरे, तँ एक्लै कता हिँडिस्?
ए, कसले चिरे अनि?
ओइ, हाम्रो गुरुलाई छोड्दैनस्?
छोड्दिनँ।
अझै छोड्दैनस्?
छोड्दिनँ। नछोडे के गर्छस्?
नछोडे मन जान्छ। ए गुरुबा, म गएँ।
को छोरा? अनि कसको छोरा?
छोरा नभई यो छोरी हो त। मैले किन छोड्ने? बाटोमा रेप गर्ने?
गर्न दिनुहोस् न, यहीँ गर्न मन लागेको छ, के गर्नुहुन्छ त नि?
एकछिन सिधै घर, म नुहाएर आउँछु।
सरी काजल।
केही छैन।
यसलाई एक्लो भएको बेलामा उठाउनु पर्छ। मेरो पनि स्वास्नी माइत गएको धेरै दिन भइसक्यो।
नेभर, त्यस्तो कहिले पनि हुन सक्दैन। मेरो बाबुआमाको इज्जत मेरो लागि एकदमै प्यारो छ।
अनि बाबुको बिहे चाहिँ भएको छ कि भएको छैन नि?
बिहे नभएर त बुहारी लिन आएको नि।
त्यस्तो ठुलो ठुलो देखेपछि त जसलाई पनि हुन्छ है।